2074 फागुन 28मा डीआईजीबाट सिधै आईजीपीमा बढुवा भएका खनालले अपराध अनुसन्धान तथा नियन्त्रण, सुशासन, मानवाधिकारको संरक्षण, आर्थिक पारदर्शिता लगायत 10 बुँदे कार्ययोजना ल्याएका थिए। तर कार्ययोजना र प्रतिबद्धताको तारतम्य नमिल्दा खनालले संगठनमा विशेष छाप भने छोड्न सकेनन्। अपराध कार्ययोजना र लैङ्गिक नीति 2075 ल्याएका खनालकै कार्यकालमा प्रहरी समुदाय प्रहरी साझेदारी अभियान सञ्चालन गर्यो। चिनिया राष्ट्रपतिको भ्रमण, बिमस्टेक सम्मेलन, 13औं दक्षिण एसियाली खेलकुद जस्ता ठूला इभेन्टको सुरक्षा व्यवस्थापनमा पनि खनाल नेतृत्वको प्रहरी सफल भयो। एकल निर्णय नभए पनि तत्कालीन सभामुख कृष्णबहादुर महरा र सांसद मोहम्मद आफ्ताब आलमको पक्राउको केही क्रेडिट खनालको भागमा गएको छ। 2 वर्षमा प्रहरीको पूर्वाधारका लागि सरकारले गरेको लगानीमा पनि खनाललाई जस जान्छ।
भौतिक पूर्वाधारहरू विशेषतः कम्प्यारेटिभली पहिलाभन्दा, पहिला पनि हुन्थ्यो नभए, तर अहिले अलि बढी रूपमा प्रहरी प्रधान कार्यालयदेखि मातासम्म अलि बढी भौतिक पूर्वाधार जो प्रहरीलाई एकदमै आवश्यक हो त्यो चिजहरूको निर्माण चाहिँ एकदम चुस्त रूपमा अगाडि बढ्यो। अनि केही ब्युरोहरू जस्तो मानव बेचबिखन ब्युरो, त्यसपछि आएर साइबर ब्युरोको गठन भयो।
खनालको सबैभन्दा टाउको दुखाइको विषय भन्यो निर्मला पन्त बलात्कार तथा हत्या प्रकरण। भिडको पछि लागेर दिइएको प्रतिवेदनका आधारमा केही प्रहरीलाई बर्खास्त र निलम्बनको निर्णय गरेका खनालले बिदा हुँदै गर्दा एआईजी धिरो बस्न्यातले दिएको प्रतिवेदन खारेज गरेर पानी माथिको उभानो बन्ने प्रयास गरेका छन्। मोटरसाइकल र लत्ता कपडा खरिद प्रकरणमा मुछिएका खनाललाई नेत्र विक्रम चन्द समूहका जिल्ला स्तरीय नेता कुमार पौडेलको नक्कली इन्काउन्टरले बदनाम बनायो। एआईजी धिरो बस्न्यातमाथि लागेको आर्थिक घोटालाको आरोपमा मौन बसेको आरोप खेपेका खनालले थाइल्यान्डमा भएको बिमस्टेकको सुरक्षा स्तरीय बैठकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभालले आतंकवाद विरुद्ध जुझ्न भन्दै तयार पारेको प्रस्तावमा सहमति गरे, जसका लागि खनाल गृह मन्त्रालयको स्पष्टीकरणमा पनि परे। नेपालमा शंकास्पद लगानी गरिरहेका केही संदिग्ध चिनियासँग कार्यकक्षमै भेटेर कुराकानीको गरेको तथ्यले खनाललाई थप विवादमा ल्यायो। यसबाहेक खनालले सरुवा बढुवामा समेत पारदर्शी नभएको आरोप खेप्नु पर्यो।
सरुवा र बढुवाहरूमा व्यापक गुनासाहरू आए। कुनै पनि व्यक्तिलाई मिनिमम 1 वर्षदेखि 1.5 वर्ष, मिनिमम 1 वर्ष राख्ने प्रचलन छ, विशेष गरी सिनियर अफसरहरूलाई। कोही 3 महिना 4 महिना पनि सरुवा भएका छन्। कसैले भन्यो भन्दैमा प्रमुखले सरुवा गर्नु पर्दैन।
एक महिना अघि नै बिदामा बसेर भावी नेतृत्वलाई जिम्मेवारी हस्तान्तरण गर्ने चलन समेत तोडेका खनाल अन्तिमतिर कार्यकाल बढाउने कोसिसमा भने सफल भएनन्। 3 एआईजी र 18 डीआईजी सँगै संगठनबाट विदा भएका खनाल आफ्नो प्रत्यक्ष संलग्नतामा भएको केही घटनामा अवकाशपछि पनि जवाफ दिनबाट उम्कन सक्ने अवस्थामा भने छैनन्।